सम्पूर्ण साथीहरूलाई नमस्कार छ। आज म तपाईहरुलाई चाहिँ नेपाल जनपद प्रहरी सहायक निरीक्षक अथवा असईको बारेमा केही जानकारी गराउन आएको छु। यसको धेरैजना साथीहरूले चाहिँ जनपद प्रहरी सहायक निरीक्षकको चाहिँ विज्ञापन कहिले खुल्दैछ भनेर धेरैजना सोधिराख्नुहुन्छ, त्यही भएर म आज यो भिडियो बनाउँदैछु। सबभन्दा पहिला त नेपाल जनपद प्रहरी सहायक निरीक्षकको विज्ञापन यही भाद्र महिनामा खुल्दैछ है। कहिले खुल्दैछ त? यही भाद्र महिनामा खुल्दैछ है। सबै साथीहरू जानकारी गराउँछु, यही भाद्र महिनामा चाहिँ नेपाल जनपद प्रहरी सहायक निरीक्षकको असईको चाहिँ विज्ञापन खुल्दैछ है साथीहरू। अनि त्यसै गरी शैक्षिक योग्यता कति हुनुपर्छ त? सहायक निरीक्षक बन्न, असई बन्नको लागि चाहिँ शैक्षिक योग्यता कति चाहिन्छ त? सहायक निरीक्षक बन्नको लागि +2 पास, जुनसुकै विषयमा पनि +2 पास गरेको हुनुपर्छ है। +2 पास गर्यो भने चाहिँ त्यो सहायक निरीक्षक बन्न लायकको हुन्छ। अनि त्यसै गरी यसको उमेर चाहिँ कति चाहिन्छ त? सहायक निरीक्षक असई बन्नको लागि चाहिँ उमेर कति चाहिन्छ त? 18 वर्ष पुरा भएर 24 वर्ष ननागेको हुनुपर्छ। कति वर्ष? 18 वर्ष पुरा भएर 24 वर्ष ननागेको हुनुपर्दछ है। त्यसै गरी उचाइ, अब महिलाको हकमा उचाइ कति चाहिन्छ अनि त्यसै गरी पुरुषको हकमा कति उचाइ चाहिन्छ त है। तपाईँको लागि यो चाहिँ उचाइ चाहिँ पुरुषको हकमा चाहिँ 5.2 फिट चाहिन्छ भने महिलाको हकमा 5 फिट भए मात्र पुग्यो, धेरै चाहिँदैन। 5 फिट भयो के भयो? पुग्यो महिलाको हकमा है। त्यसै गरी महिलाको हकमा तौल कति चाहिन्छ त? पुरुषको हकमा तौल कति चाहिन्छ त है? त्यो पनि हेरौँ। पुरुषको हकमा चाहिँ 50 केजी चाहिन्छ भने महिलाको हकमा मात्र 42 केजी। कति केजी? 42 केजी महिलाको हकमा यति भए पुग्यो। अब त्यसै गरी छाती हेरौँ, छाती कति छ? छाती चाहिँ महिलाको हकमा छातीको चाहिँ ऊ चाहिँ गरेको छैन, तर पुरुषको हकमा चाहिँ फुलाउँदाखेरि चाहिँ कति चाहियो? 33 इन्ची, नफुलाउँदाखेरि कति? 31 इन्ची भए पुग्यो, धेरै चाहिँदैन यसमा पनि छाती है। यो सेम सेम नै हो, यो जनपद जवानको पनि त्यही हो, सहायक निरीक्षकमा पनि असईमा पनि त्यही छ, सेम सेम है। अब आँखाको कुरा गर्ने हो भने आँखा चाहिँ कतिको चस्मा पावर चाहिन्छ त? कमजोर कति भएको चाहिँ लिन्छ, कति भएको चाहिँ लिँदैन है। ±2 भएको चाहिँ सम्म चाहिँ त्योभन्दा तलको चाहिँ ±2 भन्दा तलकोले चाहिँ लिन्छ भने त्योभन्दा माथिको चाहिँ लिँदैन है। शारीरिक तन्दुरुस्ती मूल्याङ्कन परीक्षा भनेको छ, जसलाई चाहिँ हामी के भन्छौँ? फिजिकल भन्छौँ। फिजिकल पास हुनुको लागि चाहिँ के के कुरा आवश्यक पर्छ त है? पुरुषको हकमा चाहिँ कति हुनुपर्छ? 300 मिटर दौड चाहिँ 55 सेकेन्डभित्र पास गरेको हुनु पर्यो। 55 सेकेन्ड, धेरै होइन, 55 सेकेन्डभित्र चाहिँ पुग्यो भने चाहिँ त्यो पास हुन्छ भने 55 सेकेन्डभन्दा कम पुग्यो भने त्यो फेल हुन्छ, अनुत्तीर्ण हुन्छ है। यो पुरुषको हकमा कम्तीमा हाई जम्प चाहिँ 3 फिट हान्नुपर्ने हुन्छ। त्यसै गरी 3 फिटभन्दा कम हान्यो भने चाहिँ के हुन्छ? फेल हुन्छ, अनुत्तीर्ण हुन्छ है। त्यसै गरी सिटअप चाहिँ पुरुषको हकमा कम्तीमा 12 पटक गरेको हुनुपर्छ भने 12 पटकभन्दा कम गर्यो भने त्यो फेल हुन्छ, यो चाहिँ पास हुन्छ है। त्यसै गरी पुसअप चाहिँ कम्तीमा कति गर्नु पर्यो? 10 पटक गर्नु पर्यो। 10 पटक गर्यो भने के भयो? पास भयो। त्यो 10 पटक गर्यो भने पास भयो। त्यसै गरी 10 पटकभन्दा कम गर्यो भने के भयो त? फेल भयो, यहीँ सक्यो उसको। त्यसै गरी चिनअप, पुरुषको हकमा चिनअप कति हान्नुपर्ने हुन्छ भन्दाखेरि कम्तीमा 3 पटक, 3 पटक हान्नुपर्ने हुन्छ। 3 पटक, धेरै होइन, 3 पटक है। 3 पटकभन्दा कम हान्यो भने के भयो? त्यो पनि फेल भयो। त्योभन्दा बढी नै हान्नुपर्ने हुन्छ। त्यही भएर 3 पटकभन्दा कम गऱ्यो भने के भयो? फेल भयो, यो पनि मान्य हुने छैन। त्यसै गरी 3200 मिटर अथवा 2 माइल दौड भन्छ, यो चाहिँ 18 मिनटभित्र पार गरेको हुनु पर्यो पुरुषको हकमा है। अनि 18 मिनटभन्दा कम गऱ्यो भने के भयो? फेल मानिन्छ, यो रद्द हुन्छ। महिलाको हकमा चाहिँ 300 मिटर दौड, 300 मिटर दौड चाहिँ कतिमा गरेको हुनु पर्यो? 67 सेकेन्डमा पास गरेको हुनु पर्यो, पार गरेको हुनु पर्यो। 67 सेकेन्डमा पार गर्यो भने के भयो? त्यो पास भयो। 67 सेकेन्डभन्दा माथि गयो भने त्यो फेल हुन्छ, त्यसको पनि काम छैन, फेरि गयो त्यो पनि त्यहीँबाट है। हाई जम्प कम्तीमा 2 फिट हान्नुपर्ने हुन्छ महिलाले पनि, त्योभन्दा कम हान्यो भने त्यो पनि गयो कामबाट है। त्यसै गरी सिटअप कम्तीमा 5 पटक हान्नुपर्ने हुन्छ। 5 पटक हान्यो भने के हुन्छ त? त्यो पास हुन्छ। 5 पटकभन्दा कम हान्यो भने चाहिँ त्यो फेल हुन्छ, त्यो पनि काम छैन, तयारी राम्रो गर्नु पर्यो है। त्यसै गरी पुसअप कम्तीमा 4 पटक हान्नुपर्ने हुन्छ महिलाले पनि। 4 पटकभन्दा कम हान्यो भने के भयो? फेल हुन्छ, अनुत्तीर्ण हुन्छ है। त्यसै गरी चिनअप कम्तीमा 30 सेकेन्डसम्म झुन्डिनु पर्यो।
30 सेकेन्डसम्म झुन्डिन सक्ने चाहिँ पास हुन्छ भने 30 सेकेन्डभन्दा कम चाहिँ झुन्डिने हो भने त्यो फेल हुन्छ। त्यसै गरी 3200 मिटर अथवा 2 माइल दौड महिलाको हकमा चाहिँ 21 मिनटसम्म पार गर्यो भने त्यो चाहिँ पास हुन्छ भने 21 मिनटभन्दा माथि गयो भने त्यो फेल हुन्छ है। ल साथीहरू, मैले यो तपाईँलाई यो शारीरिक तन्दुरुस्ती मूल्याङ्कन सम्बन्धीको परीक्षाको चाहिँ जानकारी गराएँ। हाम्रोमा फिजिकल क्लास, अनलाइन क्लास र फिजिकल ट्रेनिङ क्लासहरू उपलब्ध छ है। तपाईँहरू डाइरेक्ट आएर यो नम्बरमा कल गर्न सक्नुहुनेछ है त। अनि बाँकी यसको विज्ञापन खुलेपछि यसको बारेमा जानकारी गराउने नै छु। कति भ्याकेन्सी खुल्यो, कुन ठाउँबाट खुल्यो, कतिजनाको लागि खुल्यो है, अनि तपाईँको कतिसम्म चाहिँ फर्म भर्ने म्याद छ लगायतका कुराहरू म तपाईँहरूलाई अर्को भिडियोमा जानकारी गराउने नै छु। त्यतिन्जेलसम्मको लागि म तपाईँहरूबाट छुट्टिनु पर्ने हुन्छ। छुट्टिने मन त थिएन, तर छुट्टिनै पर्ने बाध्यता हुन्छ। माझबाट चाहिँ म बिदा लिन चाहन्छु। धेरै धेरै धन्यवाद तपाईँहरूलाई भिडियो हेरिदिनु भयो अन्तिमसम्म। तपाईँहरू पनि सहायक निरीक्षक बन्न चाहनुहुन्छ भने डाइरेक्ट यो नम्बरमा कल गरेर आउन सक्नुहुन्छ। धन्यवाद।